आज हामी निष्पक्ष व्यवहार भन्ने टपिक पढ्नेछौँ। हामी सबैजनाले बाइबल खोलेर हामी पढ्नेछौँ। 2:1-13 पदसम्म हामी हेर्नेछौँ र त्यसबाट परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँदछ त्यो कुराहरू हामी सिक्नेछौँ। निष्पक्ष व्यवहार भन्ने टपिक चाहिँ हामी सबैजना पढौँ ल। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यही उभि अथवा मेरो पाउनिर बस भन्छौ भने के तिमीहरूले आफ्नै बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूको अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपमान गर्दैन र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीहरूले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तो होस्। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। अब हामीले सरसरी यो बाइबल पढ्दै गर्दाखेरि हामीले धेरै कुराहरू यहाँनिर बुझेका छौँ। यो टपिकले भनेअनुसार नै हामी निष्पक्ष व्यवहार भन्ने बित्तिकै हामी कतिजनाले हेर्दैमा बुझिसक्यौँ निष्पक्ष व्यवहार भनेको के हो, पक्षपाती व्यवहार भनेको कस्तो कस्तो कुरा हो। हामीले कतिचोटि हाम्रो समाजमा, गाउँमा, परिवारमा पनि त्यो कुराहरू भोगेको कुराहरू हो, बुझेको कुराहरू, देखेको कुरा हो कि यहाँ पक्षपात भइरहेको छ, यहाँ निष्पक्ष व्यवहार भएन, राइट जजमेन्ट भएन, ठिक तरिकाले न्याय भएन भन्ने कुराहरू हामीले समाजमा पनि देखेको र बुझेको कुराहरू हो। र यहाँ पनि मेरा भाइ हो अथवा मण्डलीका व्यक्तिहरूलाई यहाँनिर याकुबले मण्डलीको अगुवाले के भन्दै हुनुहुन्छ भने यो पत्र लेख्दै गर्दाखेरि त्यहाँ पनि मण्डलीमा कुनै न कुनै समस्या भएको थियो होला, जहाँ चाहिँ धनी मान्छे आउँदाखेरि चाहिँ स्पेसल रेस्पेक्ट, स्पेसल ध्यान आकर्षण गएको थियो होला। तर अलिकति नराम्रो लुगा लगाएर आएको छ, अलिकति गनाउने फोहोरी भएर आएको छ, अलिकति लुगाहरू च्यातिएको लगाएर आएको छ, उसको के भन्छ, उसको फाइनेन्सियल कन्डिसन राम्रो छैन, उसको पारिवारिक बलियो छैन, आर्जनहरू बलियो छैन भने त्यो मान्छेहरूलाई चाहिँ त्यहाँ ट्रिट गर्ने तरिका, उनीहरूलाई देखाउने प्रेम, उनीहरूलाई चाहिँ गर्ने एउटा व्यवहार चाहिँ फरक प्रकारको व्यवहार थियो। र त्यो कुराहरू एड्रेस गर्नलाई उहाँले यो कुराहरू ल्याउनुहुन्छ। अनि आज पनि हामी सबैजना, हामी प्रभुलाई कतिजनाले नयाँ हुनुहुन्छ होला, कतिजना परिवर्तन हुने प्रक्रियामा हुनुहुन्छ होला, कति नयाँ हुनुहुन्छ होला। त्यस कारणले गर्दा मण्डलीमा यस्तो कुराहरू हुनु हुँदैन भनेर चाहिँ स्ट्रङली यो कुराको बारेमा चाहिँ, यो कुराको विरुद्धमा चाहिँ यहाँनिर आवाज उठाएको हामी पाउँदछौँ। यहाँ के थियो भन्दाखेरि, मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूले विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। मैले भेदभाव अरू कोही व्यक्तिलाई देखाउनु हुँदैन। त्यसको कारण चाहिँ के हो भन्दा हामी सबैजना ख्रीष्टका सन्तानहरू हौँ र हामी सबैजना प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि विश्वास गर्दछौँ। आमेन। त्यसकारण परमेश्वरको दृष्टिकोणमा सबै मानिसको मूल्य बराबर छ। एउटा मान्छे जाँड खाएर उता बाटोमा लगिरहेको होला, एउटा ड्रग्समा लिप्त भएर बसेको होला, एउटा मान्छे वेश्यावृत्ति गरिरहेको एउटा महिला होला, अथवा एउटा धनी मान्छे राजा होला। परमेश्वरको दृष्टिकोणमा मानिसको जीवनको मूल्य बराबर छ। उदाहरणको लागि एउटा परिवारमा बुवा आमा हुनुहुन्छ, उनीहरूको 10जना छोराछोरी होला, एउटा छोरा बिग्रिएर गयो होला, एउटा छोरा झगडा गरेर गयो होला, एउटा छोरा बाबुआमाको सम्पत्ति चोरेर गयो होला, अथवा एउटा छोरा घरमा बसेको छ, बाबुआमाको सेवा गरेको छ, बाउलाई एकदमै खुसी रिझाउने काम गरेको छ, तर पनि बाउ आमाको दृष्टिकोणमा बच्चा बच्चीको मूल्य बराबर हुन्छ। इभन मलाई लाग्छ जुन चाहिँ नाश भएको छ, जुन चाहिँ कमजोर छ, जुन चाहिँ जीवनमा सङ्घर्ष गर्दैछ, कमजोर छ, ज्ञानमा बुद्धिमा कमजोर छ, अरू जतिको स्मार्ट छैन भने त्यसलाई चाहिँ होचो छ, पुड्को छ, कालो छ, त्यसलाई चाहिँ झन् बाबुआमाले माया गर्छ जस्तो लाग्छ। हामी यो कुरा चाहिँ हामी हराएको छोराको दृष्टान्तमा पनि हामी देख्छौँ। एउटा छोरा हराएर जान्छ, फर्केर आउँछ, बाउले उसलाई नै कुराइरहेको हुन्छ। घरमा बाउको सेवा गर्ने छोराभन्दा त्यो हराएर गएको छोराप्रति बाउ चिन्तित हुन्छ, किनकि बाउको हृदयले सधैँभरि त्यो हराएको छोरा फर्केर आएको देख्न चाहन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको दृष्टिकोणमा हामी सबैजना बराबर छौँ। क्रिस्ट येशू प्रभुको एउटै रगतले हामी सबैजना किनिएका हौँ, हामी परमेश्वरको सन्तान हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भेदभाव देखाउनु हुँदैन अरे। बुझ्नुभयो? हामी सबैजना परमेश्वरको सन्तान भएको कारणले गर्दा, त्यही महिमाका क्रिस्ट येशू प्रभुमा हामीले विश्वास राखेको कारणले गर्दाखेरि हामी परमेश्वरका सन्तान भएका छौँ, नयाँ सृष्टि भएका छौँ, परमेश्वरको घराना र परिवारका व्यक्तिहरू भएका छौँ। त्यसकारण हामीले भेदभाव देखाउनु हुँदैन। त्यसकारण आज तपाईँ र मैले सोच्नु पर्यो कि हाम्रो हृदयमा सोच्नु पर्यो कि के म भेदभाव देखाउँछु, के मेरो हृदय ठिक छ, के म असल तरिकाले सबैजनालाई इक्वली ट्रिट गर्छु भन्ने कुराहरू हामीले सोच्नु पर्यो। यदि होइन भने मैले भन्नु पर्यो प्रभुलाई, प्रभु मलाई सहायता गर्नुहोस्, मैले त्यो बहिनीलाई भेदभाव देखाएको थिएँ, अलिकति नराम्रो तुच्छ दृष्टिकोणले हेरेको थिएँ, मलाई सहायता गर्नुहोस्। अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ र हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ। परमेश्वरले सबभन्दा पहिला मानिसलाई परिवर्तन गर्नुभन्दा अगाडि परमेश्वरले उसको हृदयलाई परिवर्तन गर्नुहुन्छ। किनकि बाइबलले भन्दछ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि हृदय सारा जीवनको मूल हो। यदि परमेश्वरले कोही व्यक्तिको हृदयलाई टच गर्नुभयो भने, छुनुभयो भने उसको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर उसको हृदयलाई परमेश्वरले छुनुभएको छैन भने उसको जीवन परिवर्तन हुँदैन। बुझ्नुभयो? त्यस कारणले गर्दा सबै बाइबलमा हामीले सिकेको कुराहरू जब हाम्रो त्यो कुराले हाम्रो हृदयलाई छुन्छ अनि मात्र हामी परिवर्तन हुन्छौँ। सुनेर परिवर्तन हुँदैनौँ हामी। येशू प्रभुको सुसमाचार सुन्ने धेरै मान्छेहरू थिए, शास्त्री फरिसीहरू पनि सुने, तर प्रभुलाई पछ्याएनन्, न प्रभुको वचनलाई नै पालन गरे। सुन्न त सुनेको भने एउटै वचन सुनेको, तर ती गरिब निमुखाहरू मानिसहरू तिनीहरूले भने, प्रभु म I follow you, प्रभु म तपाईँलाई विश्वास गर्छु, मलाई सहायता गर्नुहोस्। त्यस कारण सुन्नुभन्दा पनि सुनिसके पछाडि त्यो सुनेको कुराले मेरो हृदयलाई छोयो कि छैन, that's the most important thing. त्यस कारणले गर्दा हामीले भेदभाव देखाउनु हुँदैन। हामी सबैजनाले भनौँ न, म क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा भेदभाव देखाउनको लागि त्यो मेरो चरित्रसँग मिल्दैन। अब यहाँनिर एउटा कन्टेस्ट छ, एउटा स्टोरी जस्तो बनाएको छ। अनि यहाँनिर चाहिँ के छ भने, यदि कोही मानिस सुनका औँठीहरू, यानि कि यो मान्छे सम्पन्न छ, उसँग सुनका औँठी छ, त्यति मात्र होइन, राम्रो राम्रो लुगा लगाएर तिमीहरूको सभामा आयो अरे, सङ्गतिमा आयो अरे, चर्चमा आयो अरे, यो भनौँ न एक तरिकाले भन्ने हो भने चर्चमा आयो, धेरै धनाढ्य मान्छे छ, उसले धेरै दशांश भेटी ल्याउन सक्छ, उसँग राम्रो राम्रो लुगा छ, समाजमा प्रतिष्ठा छ, सुनको औँठी लगाएर हिँड्ने भन्ने मान्छेहरू, धनी मान्छेको कुरा गरिरहेको छ। तिमीहरूको सभामा आयो, दुईवटा मान्छेहरू चर्चमा छिर्यो, त्यो मान्छेलाई हामीले कस्तो ट्रिट गर्छौँ? यो कन्टेक्स्ट त्यही नै हो। हाम्रो मण्डलीमा दुईवटा मान्छे आयो, अहिले धेरै भाइ बहिनीहरू आइराख्नु भएको छ, अब सबै राम्रै लुगा लगाएर आउनुभएको छ, सबैले सुनको औँठी लगाएर आउनुभएको छ, यहाँ त्यस्तो छैन। तर क्वेसन चाहिँ यो हो कि दुईवटा मान्छे आएको छ अथवा दुई प्रकारको मान्छेहरू आएको छ, एउटा मान्छे सम्पन्न छ, एउटा मान्छे असम्पन्न छ। तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे जाम्रे लुगा लगाएर आयो। बाहिरबाट हेर्दा पनि एउटा मान्छे चाहिँ ओ टाठो बाठो मान्छे छ, सुकिलो मान्छे छ, राम्रो लुगा लगाएको छ, तातो लुगा लगाएर आएको छ। अर्को मान्छे छ गरिब छ, हेर्दैखेरि उसलाई चिनिन्छ यो मान्छेको खासै सम्पत्ति छैन, प्रपर्टी छैन, यो मान्छेको लुगा पनि राम्रो छैन, किनकि चर्चको सभामा आउँदा पनि उसले आफ्नो बेस्ट लुगा लगाएर आउनुपर्ने, त्यो बेस्ट लुगा पनि झुते झाम्रे छ, भनेपछि यो मान्छेको केही नै छैन। झुते झाम्रे लुगा लगाएर आयो, तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस्। मान्छेको टेम्पटेसन चाहिँ के हुन्छ भन्दा फ्लेस हुन्छ। आँखा, पहिला आँखाले हेर्दा फोहोर मान्छेको छेउमा को को बस्न मनपर्छ होला? धुते झाम्रेको छेउमा को कसलाई म तपाईँहरूलाई के सोध्छु, एउटा धुते झाम्रे मान्छे आयो भने यसलाई चाहिँ म साथी बनाउँछु भनेर कसले सोच्छ भन्नुहोस् त? तिमी सोच्छौ वरुण? तिम्रो हृदयको लागि प्रभुलाई धन्यवाद। धुते झाम्रे आयो भने झन् उसलाई खाँचो छ, प्रभुको खाँचो छ, झन् उसलाई मायाको खाँचो छ। सायद होला उसको सम्पत्ति नभएको कारणले, गरिब भएको कारणले गर्दा समाजमा पनि हेला भएको छ होला। सायद सम्पत्ति नभएको कारणले गर्दाखेरि, प्रतिष्ठा नभएको कारणले गर्दाखेरि उसलाई संसारको मान्छेहरूले पनि छ्याछ्या तुरतुर गर्छ होला भने उसलाई झन् स्पेसल एटेन्सनको खाँचो छ। त्यस कारण येशू प्रभु स्वयं पनि कहाँ मान्छे बिरामी छ, कहाँ मान्छे शैतानको दासत्वमा छ, कहाँ मान्छे गरिब छ भनेर त्यहाँ सुसमाचार सुनाउन जानुहुन्थ्यो। हो, बुझ्नुभयो? त्यस कारणले गर्दा हामीले प्रभाव पार्ने भनेको मान्छे एकदमै ज्ञानी बुद्धिमानी मान्छे, पढे लेखेको मान्छेलाई गएर सुसमाचार सुनाएर प्रभुमा ल्याउने भन्दा पनि जो मान्छेलाई प्रभुको खाँचो छ, उसले प्रभु खोजिरहेछ, जो मान्छे गरिब छ, जो मान्छे मनमा सोझो छ, त्यस्तो मान्छेहरूलाई खोज्नु पर्यो र प्रभुको सुसमाचार सुनाउनु पर्यो। उनीहरूले चाहिँ प्रभुलाई ग्रहण गर्छ। जुते झाम्रे लुगा लगाएर आयो भने यहाँ अब मानिसहरूले गर्ने प्रकारको ट्रिट र व्यवहार चाहिँ कस्तो छ भन्दा तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गर्यो अरे, बिग रेस्पेक्ट गर्यो। यहाँ राम्रो ठाउँमा बस्नुहोस् हजुर, ए हजुर आउनुहोस्, यहाँ अगाडि सिट छ नि, हजुर आउनुहोस् अगाडि, रेस्पेक्ट जमसी अगाडि अगाडि। त्यसै गरी राम्रो ठाउँमा बस्नुहोस् भन्छौ, तर त्यस ए त अलिक तेरो लुगा ठिक छैन, अलिक बाहिर बाहिर, अलिक पछाडि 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 पछाडि। यिनले गरेको ट्रिट चाहिँ त्यही थियो कि राम्रो लुगा लगाएर सुनको औँठी लगाएर आउने, हेर्दा राम्रो देखिने मान्छेलाई चाहिँ ए हजुर बस्नुहोस् जयमसी, कुन मण्डलीबाट आउनुभयो अगाडि। र अर्को मान्छेलाई चाहिँ तिमी त्यहीँ बस बाबु, तिमी त्यहीँ बस है, तिमी त्यहीँ बस। र त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरो पाउनिर बस अरे। कतिसम्म हेला गरेको होला, मेरो पाउमा बस अरे। यो भनेको एकदमै बिग डिसरेस्पेक्ट भयो। पाउनिर बस भनेको के हो? त मेरो खोमारा होस्, त तुच्छ छस्, तर मेरो अगाडि केही भ्यालु छैन, त्यस कारण तेरो बस्ने ठाउँ मेरो पाउ हो। बस भन्छौ भने के तिमीहरूले आफ्नै बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मलाई लाग्छ यो घटना कुनै मण्डलीमा घटेको घटना हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँले यो घटनालाई एड्रेस गर्दै हुनुहुन्छ कि तिमीहरूले भेदभाव देखाउँदैछौ मण्डलीभित्र, यस्तो नहुनु पर्ने हो। र यदि हामीमा भेदभाव छ भने चाहिँ हामी कस्तो खालको मान्छे हो अरे? हाम्रो आफ्नै बिचमा भेदभाव देखायो भने हामी कुविचार भएको न्यायकर्ता भयो अरे। हाम्रो विचार ठिक छैन, हामी न्याय गर्दैछौँ मान्छेलाई हेरेर, मान्छेको लुगालाई हेरेर, औँठीलाई हेरेर, मान्छेको हाउभावलाई हेरेर हामीले फरक प्रतिक्रिया जनाइरहेका छौँ, फरक व्यवहार जनाइरहेका छौँ। यसमा चाहिँ हामी के भयौँ भन्दा न्यायकर्ता भयौँ अरे, हामी जज भयौँ अरे। त्यसकारण यो कुरा चाहिँ बेठिक हो, यो कुरा राइट होइन भनेर उहाँले भन्दै हुनुहुन्छ। र त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने मेरा प्रियहरू, अब यसलाई डिस्क्राइब गर्दै हुनुहुन्छ, धनी मान्छेहरूले कसरी थिचोमिचो गर्छ, धनी मान्छेहरूले कसरी तिमीहरूलाई अदालतमा लान्छ, गरिबहरूको कसरी तिनीहरूले चाहिँ गरिबहरूलाई न्याक्छ भन्ने कुराको बारेमा यहाँ देखाउनुहुन्छ। मेरा प्रिय सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? त्यस कारणले गर्दा परमेश्वरको राज्यमा धनी मान्छेहरूलाई पस्नु ऊँटलाई सियोको नातिबाट पस्नु जस्तो गाह्रो हुन्छ भनेर येशू प्रभुले भन्नुभयो। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई चाहिँ विश्वासमा धनी बनाउनु भयो। हामी यो कुरामा खुसी हुनुपर्छ। हामीसँग सम्पत्ति छ, हामी करोडपति होलाौँ, हामी लखपति होलाौँ, हामीसँग टन्न सम्पत्ति होला, तर त्यति हामीले प्रभुलाई चिनेको छैन, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। तर हामी गरिब थियौँ भने हामी गरिब हुँदाहुँदै पनि प्रभुले हामीलाई विश्वासमा धनी बनाउनु भयो। आमेन। हामी परमेश्वरलाई विश्वास गर्न सक्ने भयौँ। अदृश्य परमेश्वरलाई विश्वास गर्नको लागि उहाँले हामीलाई बोलावट दिनुभयो। त्यो सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। परमेश्वरले गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। एकजना धनी मान्छे छ, उसले प्रभुलाई इन्कार गर्छ भने उसको जाने ठाउँ फरक छ। एकजना गरिब मान्छे छ, उसले प्रभुलाई विश्वास गर्छ, उसको जाने गन्तव्य ठाउँ फरक छ। ऊ परमेश्वरको राज्यको उत्तराधिकार भएको छ, ऊ स्वर्गको राज्यको नागरिक भएको छ। त्यसकारण त्यो चाहिँ कसलाई हुने परमेश्वरले अनुमति दिनुभयो अथवा अपर्च्युनिटी दिनुभयो भन्दा त्यो चाहिँ गरिबलाई दिनुभयो, धनीलाई होइन। तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ, के धनीहरूले तिमीलाई अत्याचार गर्दैन र के तिनीहरूले तिमीलाई अदालतमा लाँदैन र के तिनीहरूले त्यही आदरणीय नाउँको अपमान गर्दैन र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? त्यसकारण धनीहरूले गर्ने कामको बारेमा यहाँनिर लिस्ट दिएको छ। तिनीहरूले चाहिँ के गर्छ अरे? अपमान गर्छ अरे, परमेश्वरको नाउँको अपमान गर्छ अरे। साँच्चै हामी यसो विचार गर्ने भने जुन जुन धनी राष्ट्रहरू छ, जुन जुन मानिसहरू धनी धनी छ, उनीहरूले भन्छ I don't care about God, I don't want to know God, I don't want to know about Jesus भन्छ। Why? Because धनी मान्छेको हृदयलाई धेरैचोटि रुपियाँ पैसाले जकडिराखेको हुन्छ, तर गरिब मान्छेको हृदय कोमल हुन्छ। प्रभु येशूको सुसमाचार सुनाउँदा आफ्नो पाप उसले अनुभव गर्छ, म पापी छु, मलाई येशूको खाँचो छ। ऊ विश्वासमा परमेश्वरको राज्यमा धनी भएको ठहरिन्छ। धनीहरूले अत्याचार गर्छ अरे, अदालतमा लान्छ अरे, र आदरणीय न्याय परमेश्वरको नाउँको पनि अपमान गर्छ अरे, जुन नाउँद्वारा चाहिँ हामीलाई बोलावट भएको छ अरे। तर यहाँनिर चाहिँ याकुबले के भन्दै हुनुहुन्छ भने तिमीहरूले चाहिँ भेदभाव देखाएको छ मण्डलीभित्र, अपमान गरेको छौ। जुन मान्छेलाई परमेश्वरले ल्याउनु भयो, जुन मान्छेलाई परमेश्वरले बनाउनु भयो, जुन गरिबहरूलाई विश्वासमा धनी बनाउनु भयो, जुन गरिबहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, आफ्नो राज्यको उत्तराधिकार, आफ्नो राज्यको सन्तान बनाउनु भएको छ, परमेश्वरको घरानाका व्यक्ति बनाउनु भएको छ, त्यो मान्छेहरूलाई चाहिँ तिमीहरूले डिसरेस्पेक्ट गर्दैछौ। एक तरिकाले भन्यो भने हामी मान्छेलाई कुविचारको न्यायकर्ता भएर न्याय गर्नु र गरिबहरूप्रति आँखा चिम्लिनु चाहिँ हामीले परमेश्वरप्रति आँखा चिम्ली जस्तै हो। हामी परमेश्वर परमेश्वर भनेर जतिसुकै आराधना गरे पनि, जतिसुकै सेवकाई गरे पनि एउटा गरिबलाई देख्दाखेरि हाम्रो हृदय पग्लिएन भने हाम्रो हृदय प्रभुले काम गर्नुभएको छैन। त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण बाइबलमा हामी ओल्ड टेस्टामेन्टमा पनि धेरै ठाउँमा देख्छौँ, गरिबलाई दिनु परमेश्वरलाई दिनु जस्तै हो। गरिबलाई दिनु परमेश्वरलाई दिनु जस्तै हो। अब यहाँनिर यो एउटा कन्टेक्स्ट भयो जुन तिमीले गर्नु हुँदैन। अर्को एउटा छ जहाँ तिमीले गरेको राम्रो हो। यदि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दैछौ भने त असलै गर्दैछौ अरे। त्यसकारण बाइबलको सम्पूर्ण कुरालाई, ओल्ड टेस्टामेन्टमा भएको सबै कुराहरूलाई येशू प्रभुले दुईटा आज्ञामा ल्याउनु भयो कि परमेश्वरलाई प्रेम गर्नु, आफ्नो सारा हृदय, सारा प्राण, सारा समयले प्रेम गर्नु, र त्यसै गरी आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यसलाई चाहिँ रोयल ल पनि भनेर भन्छ होइन, राजकीय ल भनेर भन्छ। धर्मशास्त्रको राजकीय व्यवस्थालाई पूजा गर्दछौ भनेर भन्दछ। यो राम्रो हो, यो रोयल ल हो, यो परमेश्वर राजा हुनुहुन्छ, राजाले राज्यका सन्तानहरूलाई दिनुभएको एउटा रोयल ल हो। यो ललाई हामीले पूजा गर्दछौँ भने साँच्चै नै हामीले असल गर्दछौँ भने। यदि तिमीहरूले भेदभाव देखायो भने तिमीहरू पाप गर्दछौ। भेदभाव देखाउनु के हो अरे? पाप। परमेश्वरको वचनले भन्छ यदि मैले भेदभाव देखाएँ भने कसैलाई रेस्पेक्ट गर्ने, आउनुहोस् सिस्टर जेमसी अगाडि, अर्को भाइलाई चाहिँ ए त त्यहीँ बस भन्यो भने चाहिँ मैले के गरेँ, भेदभाव देखाएँ र म पापी ठहरिएँ र व्यवस्थाद्वारा म अपराधी पनि भएँ अरे। परमेश्वरले हेर्दाखेरि त्यो व्यक्तिलाई के भन्नुहुन्छ भने यो व्यक्ति अपराधी हो भन्नुहुन्छ, किनकि यसले भेदभाव देखाउँदैछ। परमेश्वरको ल अनुसार अपराधी भनेको के हो भन्नुहोस् त? अपराधी भनेको जस्तै उदाहरणको लागि यो देशको कानुनले भन्छ कि कसैको सम्पत्तिलाई तिमीले ल्याऊ भने it's a crime, it's a thief, यो चोरी हो। र यो देशको कानुनले त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण के हुन्छ अब? हजुर, अपराधी हुन्छ, it's a crime, criminal भयो। र यदि चोरेको अवस्थामा पत्ता लगायो भने के गर्छ? पुलिसले समात्छ, फाइन गर्छ, दण्ड भोग्नुपर्छ। यानि कि उसले क्राइम, यो ल अनुसार क्राइम गर्यो। त्यसै गरी हामी परमेश्वरका सन्तानहरू पनि we have a ल। लले के भन्छ? कसैलाई भेदभाव नदेखाओ, इक्वल ट्रिट गर, प्रेम देखा, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। भनेपछि त्यो झुते झाम्रेभित्र छिरिरहेछ त्यो को रहेछ? मेरो छिमेकी रहेछ।
त्यसै गरी येशू प्रभुले पनि एउटा स्टोरी भन्नुहुन्छ एकचोटि। त्यो स्टोरी तपाईँहरूलाई कतिजना थाहा छ? एकजना व्यक्ति हुन्छ, त्यो व्यक्ति कि डाकुको हातमा पर्छ, अनि त्यही छेउबाट पुजारी जान्छ, त्यही छेउबाट लेवी जान्छ, सबैजनालाई हतार भइरहेको हुन्छ। अब म त मन्दिरमा धुप बाल्नुपर्छ, अब म त मन्दिरको पुजारी हो, धुप बाल्नुपर्छ, म बिजी छु, यो मान्छेसँग मेरो टाइम छैन, यो मान्छेलाई हेर्ने, वास्ता गर्ने, फिक्री गर्ने मसँग टाइम छैन। अर्को भन्छ लेवी, ओ म त क्वायर झुन्डमा छु, म त परमेश्वरको आराधना गर्नको लागि मन्दिरतिर गइरहेको छु, म बिजी छु। तर एउटा सामरी त्यही बाटो जान्छ, त्यो कन्डिसनलाई, त्यो मान्छेलाई देखेर, त्यो मरणासन्न भएको मान्छेलाई देखेर उसको हृदय दयाले भरिएर आयो भनेर बाइबलले भन्छ। र उसले उसको घाउहरूमा मलमपट्टि गरिदियो, उसलाई लगेर पौवामा लगेर पुर्यायो, त्यहाँको मान्छेलाई जिम्मा लगायो, आफ्नो गदामा आफ्नो घोडामा राखेर त्यहाँसम्म पुर्यायो। र पुर्याइसके पछाडि अन्तिममा रुपियाँ पैसा पनि दियो, यसलाई खर्च गर्नु भनेर, र अझै चाहिन्छ भने म पछि आउँदा दिन्छु भनेर भन्यो। त्यो चर्चमा गएर, त्यतिखेरको मन्दिरमा गएर धुप बाल्ने पुजारी उसको असल मित्र थियो, या लेबी कुलको त्यो एउटा लेबी जुन सङ्गीत झुन्डमा परमेश्वरको निम्ति गाउने बजाउने काम गर्थ्यो मन्दिरमा, त्यो मान्छे यसको असल मित्र थियो। येशू प्रभुले क्वेसन सोध्नुभयो, अनि मान्छेले भन्यो जसले उसलाई प्रेम देखायो त्यही नै उसको असल मित्र हो भनेर। बुझ्नुभयो? कतिचोटि कामभन्दा पनि व्यक्ति महत्त्वपूर्ण हुन्छ। म यहाँ बाटोमा आइरहेको छु, यहाँ चर्चमा प्रचार गर्न आइरहेको छु, कुनै मान्छेलाई मैले अप्ठ्यारो परिस्थितिमा भेटेँ, तपाईँ महत्त्वपूर्ण काममा हिँडिराख्नुपर्छ, तपाईँ काम गर्न गइराख्नु भएको छ, एउटा मान्छेलाई तपाईँले अप्ठ्यारो परिस्थितिमा देख्नुभयो, तपाईँ के सोच्नुहुन्छ? अब मेरो घन्टा 2 घन्टा पाक्थ्यो, अथवा काममा ढिलो भयो भने बोसले निकाल्छ, या म बोसलाई फोन गरेर भन्छु अलिकति ढिलो हुन्छ तर यो मान्छेलाई हेल्प गर्छु। बुझ्नुभयो? त्यस कारण कतिचोटि चाहिँ कामभन्दा पनि हाम्रो हार्ट इम्पोर्टेन्ट हुन्छ। God is looking for heart. परमेश्वर हृदय खोज्दै हुनुहुन्छ, जुन हृदय चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने त्यो हृदयमा आवाज। परमेश्वरले हामी सबैजनालाई आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने त्यो आवाज, त्यो वचन आफ्नो हृदयमा राखिदिनु भएको होस्। यदि तिमीले भेदभाव देखायो भने तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। त्यस कारणले गर्दा भेदभाव डराउनु भनेको चाहिँ परमेश्वरको नियमअनुसार परमेश्वरको वचन हाम्रो कानुन हो भनेर भन्छ भने मैले भेदभाव देखाएँ भने चाहिँ के भन्छ, according to law I am criminal. परमेश्वरले हेर्दा he is doing crime because उसले भेदभाव देखाउँदैछ, त्यस कारण he is a criminal. जबसम्म उसले आफ्नो क्राइम एक्सेप्ट गर्दैन र क्षमा माग्दैन तबसम्म he will be criminal. Criminal भनेको उसले मार्यो भनेर भन्ने क्रिमिनल होइन, तर परमेश्वरको दृष्टिकोणमा त्यो मान्छेले क्राइम गर्छ। किनकि बाइबलले भन्छ तिमीले व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ अरे। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाको सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। त्यसर्थ यदि तिमीहरूले व्यभिचार गर्दैनौ तर हत्या गर्दैछौ भने तिमीहरू व्यवस्थाको अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली, यहाँ फेरि बोली नै छ, याकूबको पुस्तक बोलीसँग एकदमै रिलेटेड पुस्तक हो। यहाँनिर सुन्ने र बोल्ने कुराहरू, आफ्नो जिब्रोलाई लगाम लगाउने कुराहरू, विभिन्न कुराहरूमा बोलीकै कुराहरू छ। 3 अध्यायमा त जिब्रोलाई बस गर्नु, जिब्रोको बारेमा एकदमै डेन्जरस कुराहरू गरेको छ। यसकारण तिमीहरूको बोली र व्यवहार, दुईटा कुरा छ, एउटा बोली एउटा व्यवहार। कति मान्छेहरूको बोली चाहिँ रुखो हुन्छ तर व्यवहार चाहिँ राम्रो हुन्छ, त्यो एकदमै बेस्ट पनि हो। कतिचोटि रुखो पनि हुनुपर्ने आवश्यकता हुन्छ। तर हाम्रो बोली र व्यवहार चाहिँ स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तो होस्। अरे न्याय पाएको व्यक्ति कस्तो हुन्छ भन्दा, यदि मलाई चाहिँ कसैले ठुलो न्याय गरेको छ, ठुलो दया देखाएको छ भने मैले पनि गर्नुपर्ने एक्ट र व्यवहार चाहिँ के हो भने मैले पनि दया देखाउनु पर्यो, मैले पनि न्याय देखाउनु पर्यो, कृपा देखाउनु पर्यो। एउटा स्टोरी हुन्छ, तपाईँहरूलाई कतिजनालाई थाहा छ। एकजना मान्छेले पैसा लिएको हुन्छ, अनि पैसा लिएको हुन्छ तर उसले पैसा तिर्न सक्दैन। उसले साहुलाई गएर के भन्छ भने, बाइबलको स्टोरी भन्दैछु है तपाईँलाई, अब भन्दै गर्दा तपाईँलाई थाहा हुन्छ।
उसले आफ्नो साहुलाई गएर के भन्छ भने मेरो क्षमा गरिदिनुहोस् भनेर भन्छ। अनि साहुले माया गर्छ, प्रेम गर्छ, अनि उसको त्यो ऋण क्षमा गरिदिन्छ। तर उसले पनि अरू कसैलाई ऋण दिएको हुन्छ, तर त्यो पैसा थोरै हुन्छ। उसले गएर के भन्छ त्यो पैसा लिनेलाई, भर्खरै मात्र उसले ठुलो धनको क्षमा पाएको छ साहुबाट, ठुलो ऋणबाट चुक्त भएको छ ऊ। अब उसले कसैलाई अलिकति कसैलाई लोन दिएको हुन्छ, अनि त्यो सानो लोन पाएको मान्छेलाई चाहिँ गएर के घाँटी न्याक्न जान्छ, अदालतमै लिएर जानको लागि उसले त्यस्तो गर्छ। जब अर्को साहुले सुन्छ कि मैले यसलाई यत्रो लोन फ्री गरिदिएँ, तर यसले चाहिँ यति सानो लोनको लागि आफ्नो मान्छेलाई जो ऋण लिने ऋणीलाई चाहिँ यसले लगेर यस्तो दुर्व्यवहार गर्दैछ भनेर थाहा पाएपछि त्यसलाई झ्यालखानामा हालिदिन्छ। बुझ्नुभयो? अब यहाँनिर भन्न खोजेको चाहिँ के छ भने 13 पदमा, जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ। अब यो एकदमै गहिरो कुराहरू छ यहाँनिर बताएको कुरा, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना हुन्छ अरे। जो मान्छेले हार्स जजमेन्ट गर्छ, जो मानिसले कृपा देखाउँदैन, प्रेम देखाउँदैन, वास्ता फिक्री एकअर्काप्रति देखाउँदैन, त्यसको न्याय कृपा बिना हुन्छ अरे। परमेश्वरले त्यसलाई पनि कृपा देखाउनुहुन्न। हामी लुका 6:36 होला, तिमीहरूको स्वर्गीय पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि, पनि भन्नाले के भन्छ, हामी पनि कृपालु हो भनेको छ। त्यस कारणले जुन मानिसले कृपा गरेको छैन, त्यस कारण हामीले देखाउनु पर्ने चाहिँ के हो? कृपा हो। त्यो गरिबलाई, झुते झाम्ने मान्छेलाई चाहिएको के हो? कृपा हो, प्रेम हो, वास्ता हो, फिक्री हो। तर हामीले कृपा देखाउँदैनौँ भने चाहिँ जब परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ, हामीलाई पनि कृपा देखाउनुहुन्न, उहाँले हामीलाई पनि दया देखाउनुहुन्न। त्यस कारणले गर्दाखेरि बाइबलको कति लहरू, सिद्धान्तहरू यस्तो छ। त्यस कारणले गर्दा हामी अर्को ठाउँमा भन्छ, यदि तिमीहरूले आफ्ना अपराधीहरूलाई क्षमा गरेनौ भने स्वर्गमा हुने पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यो भर्स एकदमै डेन्जरस भर्स हो। यदि मैले अरू कसैलाई क्षमा गर्न सकेको छुइनँ मेरो हृदयबाट, त्यो व्यक्तिप्रति तितो राखिरहेको छ भने सबभन्दा डेन्जरस ठाउँमा म छु। किन भन्दा परमेश्वरले पनि मेरो पाप क्षमा गर्नुभएको छैन, अपराध क्षमा गर्नुभएको छैन। त्यस कारण पावलले भन्नुहुन्छ, I owe nothing, म कुनै कुराको पनि ऋणी छुइनँ, म एउटै कुराको ऋणी छु, त्यो चाहिँ तिमीहरूलाई प्रेम गर्नको लागि ऋणी छु। हामी कुनै कुराको ऋणी नहौँ, तर प्रेमको ऋणी बनौँ। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ अरे। त्यसकारण न्यायभन्दा पनि परमेश्वरको दृष्टिकोणमा कृपा is most important thing. परमेश्वर स्वयंले पनि हामीलाई न्याय गर्न चाहनु भएको भए हामी सबैजना मर्नुपर्ने क्रुसमा हो। किनकि एउटा गीत पनि छ, पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू मर्नुभयो। त्यस कारणले गर्दा पापी मानिसहरूलाई, ल ब्रेक गर्ने मानिसहरूलाई चाहिँ क्रुसमा झुन्ड्याउने चलन थियो। चोरलाई पनि त्यही गरेको छ, तर येशू प्रभुले चोर्नु भएको थिएन, तर येशू प्रभुलाई पनि क्रुसमा टाँग्यो। त्यस कारण यदि परमेश्वरले हामीलाई न्याय गर्नुहुने हो भने हामी जानुपर्ने ठाउँ नरक हो। तर परमेश्वरले के गर्नुभयो? हामीलाई कृपा देखाउनु भयो। आमेन। परमेश्वरको कृपाको अगाडि, परमेश्वरको त्यो ठुलो हृदय र प्रेमको अगाडि परमेश्वरले न्यायलाई, दण्डलाई आफैले बोक्नुभयो। त्यसकारण येशू प्रभु माथि हामी परमेश्वरको कृपा न्यायमाथि विजय भएको देख्दछौँ। आमेन। त्यसकारण हामीले कृपा देखाउनु आवश्यक छ र हामीले निष्पक्ष व्यवहार देखाउनु आवश्यक छ। हामी एकचोटि सबैजना उठौँ, हामी प्रार्थना गरौँ ल।